जसरी भनौँ अब हैन, एउटा खास भनेको के छ भनेपछि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई हैन, अब सबैलाई थाहै छ कोरोना भाइरस एकदम तीव्र गतिमा फैलिएको छ, सबैलाई थाहै छ। त्यो देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तीव्र गतिमा कोरोना भाइरस फैलिएको छ, त्यो सबैलाई थाहै छ। त्यसो हुँदै पनि अब के छ भने खासै भनेको अब मानौ बाइचान्स इन्डियामा एउटा भिडियो भाइरल भयो, किन कसरी भयो भन्नाले अझै नाम तोकेको त छैन त्यो मान्छेको हैन। इन्डियाबाट, इन्डिया पत्रिका, इन्डिया न्युजबाट के आयो भन्दाखेरि एउटा नेपालीले कोरोना भाइरस इन्डियामा फैलाउँदैछ भन्ने आयो। कसरी आयो त्यो त इन्डियामा फैलाउँदैछ भन्ने न्युज कसरी फरवर्ड भयो त? किन त्यो त्यतिसम्म थाहा भएर इन्डिया सरकारलाई हैन यो मान्छे हो, यो नाम हो, यो किरण हो भन्ने त अझै क्लियर गरेको छैन। एउटा पत्रकारबाट मैले सुने कि नेपालदेखि एउटा कोरोना भाइरस फैलिने कारण यो हो भन्ने भयो। किन कसरी, जसरी नेपाली इन्डियामा छन् भनेर भन्यो कि त्यो पत्रिकाले हैन, अब नेपालमा पनि इन्डियन होला त्यो भन्न सकिँदैन हैन, सबभन्दा कुरो त्यो। त्यसपछि जबसम्म क्लियर थाहा हुँदैन तबसम्म बोल्न कसैले पनि पाउँदैनन् हैन। नेपाल सरकार हो यानि इन्डियन सरकार हो यानि इन्डियन पत्रकार होस् यानि नेपाली पत्रकार होस्, कसैले दोस्रोलाई आरोप लाउनु मिल्दैन हैन। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि कोरोना भाइरस सबैलाई थाहै छ, तीव्र गतिमा फैलिएको छ हैन। इन्डिया बाँच्यो भने नेपाल बच्छ, नेपाल बाँच्यो भने इन्डिया बच्छ। त्यस्तो कुरामा सबैले साथ दिनुपर्छ। सबैले अहिले विश्वै लकडाउनमा छ, अब सबैलाई थाहै छ विश्वै लकडाउनमा छ, त्यो सबैलाई थाहै कुरो हो। त्यसपछि त्यही हो भने नि मैले त्यो इन्डियामा एकजनाले तीव्र गतिमा फैलाउँदैछ हिन्दू राष्ट्रमा भनेर हिजो पत्रकारहरूले इन्डियाबाट गरेछ ल। त्यो के कारण रहेछ त? हाम्रो पनि नेपालमा पत्रकार होला नि त, हाम्रो नेपालदेखि हुँदैन र? त्यस्तो के कारण गर्यो त्यसले, किन भन्यो त? त्यो त केही निर्णय त होला नि त, थाहा होला नि त हैन। त्यस्तो अर्कालाई नेपाली मान्छेले यस्तो गर्यो उस्तो गर्यो, कोरोना भाइरस इन्डियामा फैलाउँदैछ भन्न त पाउँदैन नि कसैले पनि हैन र? हो, त्यही भएर त्यो कारण किन कसरी भनाइ त्यो कुरो हो एक नम्बरमा। दोस्रो नम्बरमा के छ भने अब अहिले हाम्रो नेपालमा दोस्रो नम्बरमा के छ भन्दाखेरि राहत दिने भन्छन्, राहत त दिन्छन्, दिएन भनिँदैन, दिँदैछन् हैन, केही दिँदैछन्, केही अब देलान् हैन। त्यसमा पनि हिजो एउटा पत्रिकामा के आयो भन्दाखेरि त्यो एउटा अब मासको दाल हो कि हैन, म सोयाबिनको दाल हो कि हैन, म त्यो मोटरको दाल हो कि त्यो कसैलाई थाहा भएन। मलाई त्यो दालमा कस्तो लाग्छ भने राजमाको दाल हो हैन। राजमाको दालमा त्यो पुरै पत्थर जस्तै भइरहेको छ त्यो, किन त्यसरी? अनि भ्रष्टाचार भएको पैसाहरू सबै पेटमा गोजीमा हाल्ने, सस्तो सस्तो त्यो सडे सडेको मालहरू अब जनतालाई खुवाउने, त्यस्तो पनि हुन्छ हुँदैन नि। त्यही भएर के भन्न चाहन्छु भने त्यस्तो चाहे 10 रुपियाँ फाल्तु पडोस् हैन, त्यो जनता गरिब जनता जो पनि छौँ हामीहरू हैन, गरिब जनता भन्दिनँ मैले, जो पनि हामी गरिब जनताहरू छौँ उनलाई अलिकति त्यो धुवाँ भएको दाल, पानीले भिजेको दालहरू नदिँदा हुँदैन। एक त कोरोना भाइरस आइरहेको छ, सबैलाई थाहै छ। त्यसैमाथि त्यस्तो दालहरू खायो भने, त्यस्तो दालहरू खायो अथवा यानि त्यस्तो चामलहरू भयो हैन, अन्य अन्य कुराहरू गऱ्यो भने भोलि त्यही दालले हामी आम जनतालाई नोक्सान गर्दैन र? गर्छ नि त। कसैलाई पखाला लाग्ला, कसैलाई जुखाम होला, कसैलाई बिरामी होला, कसैको पेट दुख्ला हैन, त्यहीले गर्छ नि त। त्यही भएर दिनु जब सबैलाई राहत दिनुहुन्छ भने गरिब जनतालाई कसैले खान नपाएका छन्, कसैले केही नगरेका छन्, कसैको घरमा हाम्रो के छ भने हाम्रो नेपालको कुरो गर्छु म हैन, हाम्रो नेपालमा के के हुन्छ भने हामीहरू दिनभरि काम गऱ्यो भने बेलुका के खाने भन्ने हामीलाई सोच हुन्छ, बेलुका के खाने भन्ने हामीलाई सोच हुन्छ होइन। त्यस्तो भएको मान्छेहरू हो हामीहरू होइन। त्यही भएर मैले के भन्छु भने दिए पनि होइन अलिकति राम्रो होइन, जसरी अब भनौँ त्यस्तो दाल अथवा त्यो चामल भयो, सब्जी भयो, जो पनि दियो भने अलि राम्रो खालको दिनु पऱ्यो नि त। राहतमा पनि अब त्यो एउटै नेताहरूले एउटै मन्त्रीहरूले करोड करोडको घोटाला गर्ने केही फरक पर्दैन। अब एउटा आम जनतालाई दिँदाखेरि त्यो मुङ्गो दाल, चनाको दाल, सोया त्यो बोडीको दाल, राजमाको दाल त्यो एउटै मिक्स गरेर त्यो पनि कस्तो खालको थियो, ढुङ्गा जस्तो भइरहेको थियो कि थिएन? ढुङ्गा जस्तै सबैले देखिसक्नु, सबैले देख्नुभयो होला नि त। त्यस्तो पनि दिने हो र होइन? पुरै एउटालाई भन्दिनँ म, नेपालभरिमा भन्छु। नेपालभरिमा जो पनि अब हाम्रा न्यायाधीशहरू छन्, हाम्रा कर्मचारीहरू छन्, हाम्रा पूर्व राजा मन्त्रीहरू छन् होइन, सबैलाई भन्दैछु म, सबैलाई, एउटैको नाम कहिले तोकेको छैन मैले होइन, सबैलाई भन्दैछु। किन बैतडी जिल्लामा पनि होला, कैलाली कञ्चनपुरमा होला, नेपालगञ्ज होला, अन्त सबै जिल्लामा होला नि त त्यस्ताहरू। त्यही भएर त्यस्तो नदेऊ, त्यस्तो दियो भने भोलि हामीलाई घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, यानि आफू दिने मान्छेलाई घाटा हुन्छ। तिनी मान्छेहरू बिरामी भयो भने तिनीहरूको उपचार कसले गर्छ? एउटा हिसाबले सोच्यो भने कोरोना भाइरस एकदम भाइरल भइरहेको छ होइन। एउटामा त त्यो छ, कोरोना भाइरस एकदम भाइरल भइरहेको छ भनौँ। दोस्रो चिजमा के छ भने त्यस्तो दालहरू, त्यस्तो चामलहरू, त्यस्तो खाने पदार्थहरू दियो भने के हुन्छ भने बिरामी हुन्छ। बिरामी भयो भने फेरि त्यसको उपचार कसले गर्छ त? एक त हामीलाई दिनभरि काम गरेर बेलुका के खाने भन्ने त छाक टाल्न गाह्रो हुन्छ हामीहरूलाई। दिनभरि काम गरेर दिनभरि आफूले काम गर्यो भने बेलुका हामीलाई के खाने, आज भोलि के खाने भन्ने त हामीलाई थाहा हुँदैन, हो कि होइन? किनभने हामी त दुःख गरेर खाने मान्छे हो नि त। हो, त्यही भएर त्यस्तो कुराहरू नदिउँ होला। त्यस्तो खराब दालहरू, खराब चामलहरू, खराब पिठोहरू, खराब जे पनि होइन नदिउँ। अब सिडिओ साहब हर जिल्लामा हुनुहुन्छ, हर गाविसमा हुनुहुन्छ, अब हर जिल्लामा सिडिओ हुनुहुन्छ, सिडिओले चेक गर्नु पऱ्यो नि त। सिडिओ छ, प्रतिनिधि छन्, अरू सबै छन् नै, तिनीहरूले चेक गर्नु पऱ्यो नि यो कस्तो छ, यो खाना, यो दाल ठिक छ कि, यो चामल ठिक छ कि, यो आटो ठिक छ कि, यो पिठो ठिक छ कि भनेर त चेक गर्नु पऱ्यो नि त। अनि त्यो जागिर खाने नेपाल सरकारको नेपाली जनताको लागि, नेपाली जनताले अब कर उठाएर तिर्ने होइन, लागे लास्टमा नेपाली जनता कोही यस्तो अब कोरोना भाइरसको उहिले कसैले काम गर्न सकेको छैन, कसैको घरमा खाना छैन, कसैको घरमा केही छैन भनेपछि तिनी मान्छेलाई त्यस्तो सडेको चामलहरू, सडेको दालहरू दिने त्यो होइन नि मन्त्रीजीहरू, हो कि होइन? आफै सोच्नु होला। आफू त मन्त्री जो पनि अब मन्त्रीहरू छन्, नेताका पछाडि अगाडि हिँड्ने होइन जो पनि छन्, त्यसमा म केही भन्दैन। किनभने अब उनीहरूलाई त अब 5 स्टारको खाना हुन्छ होला। अब भनिहालेँ नि, सिकान बग्दा सिङ्गापुर, सिकान बग्दाखेरि सिङ्गापुर जानुहुन्छ, टाउको दुख्दा अमेरिका, पेट दुख्यो भने थाइल्यान्ड अब जापान जानुहुन्छ त। त्यसो त अब गरिब जनता त गर्न सक्दैन होला नि त। भनिहालेँ नि, नेपालका जनता हामीहरू कस्ता छौँ भने हामी जनता पनि मूर्ख हो, जनता पनि मूर्ख छौँ। हामी पनि यो नेता कस्तो, वो नेता कस्तो भनेर राम्ररी चुनेर यस्तो गर्न सक्छ उस्तो गर्न सक्छ भनेर सोध्दैन क्या। त्यतिखेर हामी के गर्छौँ भने मासु भातमा बिक्छौँ क्या। आज कसैले एक प्लेट मासु दियो भने हो त्यो नेता ठिक भन्छु, त्यस्तो गर्नु हुँदैन। कहिले पनि मासु भातमा नबिक्नु होला होइन। देश बनाउन सक्छ कि सक्दैन, शिक्षित यसको के छ, सबै कुरा बुझेर नेता प्रधानमन्त्री बनाउनु होला अब होइन। दोस्रोमा के छ भने हामी भनिहालेँ नि, मन्त्रीहरू सिकान बग्दा सिङ्गापुर, टाउको दुख्दा जापान अमेरिका धान्छन्, पेट दुख्दाखेरि थाइल्यान्ड जापानतिर धान्छन्।
छोराहरू, यिनी मन्त्रीहरूका छोराहरू, छोरीहरू, बुहारीहरू, उनीहरू अस्ट्रेलिया, जापान, युरोप पढ्छन्। त्यही मन्त्रीहरूका जनताका छोराछोरी सरकारी स्कुलमा पढ्न पाउँदैन। यति सोच्नु होला नि। त्यही जनताले बनाएको मन्त्रीहरूलाई उनीहरूका छोराछोरी बुहारीहरू अस्ट्रेलिया, जापान पढ्न पाउने, त्यही जनताका छोराछोरी सरकारी स्कुलमा पनि पढ्न नपाउने, त्यस्तो पनि हुन्छ? हुँदैन नि। त्यही भएर काहीँ हाम्रो देशमा यस्तो पनि छ। अब सबै देश, सबै जिल्लामा, सबै गाविसमा भन्दिनँ मैले, होइन। जस्तै पश्चिम भयो, पश्चिम दार्चुला भयो, बैतडी भयो, डडेलधुरा भयो, होइन, बझाङ भयो, अछाम भयो, जाजरकोट, दैलेख जाजरकोट भयो, होइन। यिनी ठाउँमा कस्तो कस्तो हुन्छ भनेपछि पेट दुख्दा, पेट पखाला लागे पनि जीवन जल पाउँदैन। पेट पखाला लागेको छ, पेट दुखेको छ, पखाला लाग्दैछ, होइन, त्यहाँमा गाविसमा जाऊ, यानि जहाँ पनि जाने हो, जिल्लामा गए पनि, होइन, त्यहाँमा के हुन्छ भने जीवन जलसम्म पाउँदैन भने त्यो मान्छे मर्दैन? मर्छ नि। त्यस्तो विकट ठाउँमा, होइन, काठमाडौँमा त सिंहदरबारमा बसे, राजदरबारमा बस्यो भने त जसले पनि त जसको पनि त हुन्छ त, होइन। त्यही भएर मैले के भन्छु, मन्त्रीहरूजी सबैलाई के अनुरोध गर्छौँ भने सबभन्दा पहिले जिल्ला, विकट जिल्लाहरू को छन् त्यो जिल्लालाई हेर्नु पर्यो। त्यो जिल्लामा सिडिओ कस्तो छ, त्यो गाउँ गाउँमा गएर हेर्छ कि त्यही जिल्लामा बसेर कुर्सी मात्रै हल्लाएर हुन्छ कि के गर्छ भन्ने त्यो मन्त्रीहरूले हेर्नु पर्यो। काठमाडौँमा त्यो कुर्सीमा घुम्ने कुर्सीमा त म पनि बसेको छु नि त। यो घुम्ने कुर्सी त म पनि घुम्न सक्छु नि, त्यस्तो होइन नि। जे को लागि खटिएको उसले त्यो काम गर्नै पर्छ, चाहे सिडिओ हो, चाहे डिएसपी हो, चाहे पुलिस हो, चाहे हवलदार होस्, चाहे रोडमा सापो लाउने मान्छे भए पनि, किन जसको लागि गरिरहेको जे काममा छ त्यो काममा खटिनै पर्छ। बैतडी जिल्लाको सिडिओले के गर्छ? त्यही बैतडी जिल्ला टापुमा बसेर चिसो हावा त खाने होइन नि। महाकालीमा के छ, शिवनाथ गाविसमा के छ, शर्मालीमा के छ, कुलाउमा के भइरहेको छ, पञ्चेश्वरमा के छ भन्ने थाहा छ? छैन नि। कति हिँडेर जानुपर्छ र त्यो त्यहाँ महाकालीमा शिवनाथ गाविस नगरपालिकामा लाइट पुगेको छ भन्ने थाहा छ? बैतडी जिल्लाको सिडिओलाई भन्दैछु मैले, बैतडी जिल्लाको सिडिओलाई अगाडिबाट कमिसन आउँदाखेरि सबै काम गर्ने, अगाडिबाट कमिसन आउँदाखेरि सबै काम गर्ने, होइन, कमिसन नआएपछि ठप्प हुने, त्यस्तो हो। शिवनाथ नगरपालिकामा अहिलेसम्म लाइट पुगेको छ? बैतडी जिल्लाको सिडिओलाई सोध्दैछु, बैतडी जिल्लाको सिडिओलाई अनुरोध छ मेरो। दैलेख जाजरकोटमा घर घरमा पानीको, पिउने पानीको धारो पुगेको छ? दैलेख जाजरकोटको सिडिओलाई सोध्दैछौँ। नेपालगञ्जमा घर घरमा रोड पुगेको छ? नेपालगञ्जको सिडिओलाई सोध्दैछौँ, हैन? त्यही भएर बझाङ, अछाम, दार्चुला, डडेलधुरा हेर्नुहोला, बैतडी, जाजरकोट हेर्नुहोला, त्यहाँको मान्छेले जीवन जल नखान पाएर, जीवन जल नखान पाएर तिनीहरूको कसैको बाउमा छोरा गमाएको हुन्छ, कसैले छोराहरूले बाउमा मूल्य भएर बसेका हुन्छन्। खै त सरकारले हेरेको छ अहिलेसम्म? अहिलेसम्म हेर्नु भएको छ? कोरोना भाइरसले कतिजनाको को को जिल्लामा को को गाविसमा कति कति भयो, कसको घरमा खाना पुगेको छ, कसको घरमा रासन पुगेको छ, कसको घरमा के पुगेको छैन भन्ने सरकारले सोच्यो? सरकारले सोच्यो अहिलेसम्म? सोचेन। किन? सरकारले आफ्नो पकेट हेऱ्यो, सकियो, अर्का पकेट हेर्दैन नि। जस्तै आफू त्यस्तै सोध्छ सरकारले। त्यही भएर जो पनि म सबैलाई भन्दिनँ, एकवटाको नाम कसैको तोक्दिनँ मैले, भ्रष्टाचार नगरौँ, देशमा सुरक्षा गरौँ। देश अहिले देशै भन्दिनँ विश्वै अचम्म भएको छ। किन कोरोना भाइरसले सबभन्दा कुराकानी गर्नु हो राम्रोसँग। राहत दिने बेलामा पनि सबैलाई, धनीलाई दिनु हुँदैन राहत, गरिबलाई पनि राहत मिल्नु पर्यो। जसको घरमा बेलुका के खाने भनेर आगो जलाउनलाई उनलाई ऊ छैन भने उसलाई राहत नहुने, जसको गाउँमा दुई दुईवटा 5-5 तला 6-6 तलाका मन्जिलहरू छन्, बिल्डिङहरू छन्, उसलाई राहत मिल्ने। को नियममा को नीतिमा लेखेको छ त यो? कसैको लेखेको छ त्यस्तो नेपाल सरकारमा? धनीलाई चाहिँ राहत हुने, गरिबलाई चाहिँ राहत हुँदैन। कति आन्दोलन भएको छ नेपालमा, खै नेपाल सरकारले सुन्यो? कतिको घर अस्ति पनि काठमाडौँमा पनि जो भाडामा बसेका छन् उनीहरूलाई राहत नमिल्ने, जो मान्छे भाडामा बसेका छन्, रुम लिएर बसेका छन् उनलाई राहत नमिल्ने, जसले रुम भाडामा दिइरहेका छन्, बिल्डिङ भाडामा दिइरहेका छन् उसलाई राहत मिल्ने। को सरकारको नियम हो यो? कहाँको सरकारको नियम हो त्यस्तो हुने? उसँग त पैसा छ, उसले त के उसलाई राहत न, धनीलाई राहत नदिए भने किनेर खान्छ त उसले? जो भाडामा बसेको छ बिचरो, जो भाडामा काठमाडौँमा 2-2 हजार 3-3 हजार भाडा तिर्दैछ, महिनाको भाडा तिर्दैछ, उसले कहाँबाट राहत ऊ किनेर खान्छ त? लकडाउन छ, रोडमा गयो भने पुलिसले मार्छ, रोडमा गयो भने पुलिसले मार्छ। उसैलाई राहत नदिने, उसैको घरबेटीलाई राहत मिल्ने, को नियममा को कानुनमा लेखेको छ सरकारलाई त्यस्तो गर्नुलाई? गरिबको राहत हुँदैन? गरिब नेपाल सरकार हो, नेपाली होइन? गरिबले भोट दिएको छैन सरकारलाई? दिएको छ नि। एउटा धनीले मात्रै नेपाल सरकारलाई भोट दिएको हो। एउटा धनीले जसले दुई दुई बिल्डिङ चार चार बिल्डिङ काठमाडौँमा ठडुनेले उसले भोट दिएको, उसैलाई राहत पाउने। जसको आज बेलुका मैले के खाने हो भन्ने उसलाई राहत, उसको घरमा त्यो चामल नहुने यानि अन्न नहुनेमा उसलाई राहत नपाउने। जसले 3-3 हजार महिनाको भाडा तिरेर बसिरहेको छ त्यो कोठामा, उसलाई राहत नपाउने। जसले त्यही कोठा भाडा लाएर उसले महिनाको पचासौँ हजार पचासौँ लाख असुल गर्छ, उसलाई राहत मिल्ने। जो उसैको बिल्डिङमा उसैको घरमा भाडामा बस्ने मान्छेलाई राहत नमिल्ने, को नियम को केमा लेखेको छ त्यस्तो हुन? नेपाल सरकारलाई गरिब जनताले भोट दिएको होइन, एउटा धनीले मात्रै भोट दिएको हो। नियम पालना सबैको लागि बराबर हुनुपर्छ। नेपाल सरकारलाई यो अनुरोध छ मेरो, चाहे धनी होस् चाहे गरिब होस्, चाहे धुलो खाने रोडमा धुलो खाएर पेट नपालोस्, उसको पनि न्याय त्यति हुनुपर्छ। जो करोडौँ करोडौँको गाडी चढ्छ, माइक्रो ल्यान्ड क्रुजर चढ्छ, उसको लागि पनि न्याय त्यही बराबर हुनुपर्छ। सरकार, यो अनुरोध छ मेरो। भनिहालेँ नि, काठमाडौँमा जसका महल छन् उसलाई राहत पाउने, जो जाजरकोट, दैलेख, बाजुरा, अछाम, बझाङ, पूर्व पश्चिमदेखि आइरहेका छन् उनीहरूलाई राहत नपाउने, त्यो कहाँको नियम हो? को नियममा लेखेको छ? को पाठमा लेखेको छ? कति नम्बरमा लेखेको छ? गरिबलाई राहत नहुने र धनीलाई राहत मात्रै पाउने, को नियममा को कानुनमा लेखेको छ यो भन्नु हो। अस्ति मैले न्युज हेरेँ काठमाडौँको न्युज हेरेँ मैले, यस्तो लाइनै लागिरहेको छ बिचराहरू, यत्रो लाइन छ, उनीहरूलाई राहत छैन। जो धनी धनी गाडीमा ल्यान्ड क्रुजर बाइकमा आउँदैछन् उनीहरूलाई राहत। त्यो सिडिओ पनि कस्तो खालको सिडिओ हो? त्यो नियम उसैको छोरी बुहारी उसको छोराहरूलाई त्यस्तो कारण पर्यो भने उसले के गर्थ्यो? त्यही मन्त्रीहरूका जो करोडौँ करोडौँको गाडीमा ऐस गर्छन्, 5 स्टारबाट खाना हुन्छ होइन, 3 स्टारबाट खाना हुन्छ, तिनको छोराछोरीलाई त्यस्तो पर्यो भने तिनीहरूले के गर्नुहुन्छ? जस्तै भनौँ, कैलाली कञ्चनपुरमा निर्मला पन्तको हत्या भयो, अहिलेसम्म त्यो अपराधी को हो भन्ने थाहा छैन, थाहा छ? छैन, होइन? जस्तै त्यही काण्ड बाइचान्स हाम्रा मन्त्रीहरूको छोरीहरूलाई भयो भने मन्त्रीहरूको आफन्तहरूलाई पर्यो भने त्यो काण्ड थाहा लाग्छ लाग्दैन? पत्ता लगाउनुहुन्छ कि हुँदैन? हो त एउटा मानौँ निर्मला पन्तको बाबुआमा यानि कैलाली कञ्चनपुरको मान्छेहरू गरिब भए, ठिक छ, उनीहरूको न्याय भएन माने मैले उदाहरण। त त्यही काण्ड बाइचान्स मन्त्रीहरूको, मन्त्री हाम्रो राष्ट्रपति जो पनि छन् हाम्रो नेपालको, एउटैको नाम तोकेको छैन मैले है, जो पनि हाम्रा मन्त्रीहरू छन् उनीहरूको छोरी चेलीलाई त्यस्तो बलात्कार भयो भने, र्याप भयो भने के छोड्नुहुन्छ त मन्त्रीजी? एउटा निर्मला पन्तको आमा र निर्मला पन्तको बाबुआमा अङ्कलहरू गरिब परे, छोड्नुभयो। तिम्रै छोरीहरूलाई त्यस्तो बलात्कार र्याप भएर ऊ भयो भने छोड्नुहुन्छ त? छोड्नुहुन्छ त मन्त्रीजी? सबैलाई यो अनुरोध गर्दैछु मैले, एउटा मन्त्रीको नाम मात्रै तोकेको होइन, सबै धनीको कुरा गर्दैछु मैले। धनीको न्याय हुने, गरिबको न्याय हुँदैन। एउटा धनीको न्याय कन्फर्म हुन्छ, गरिबको न्याय हुँदैन। को को पार्टमा, को पेजमा कहाँ लेखेको छ, सरकारको को दराजमा छ त्यस्तो नियम? गरिबको न्याय नहुने रे धनीको न्याय हुने भने को को पार्टमा को दराजमा राखेको छ, कति नम्बर पेजमा लेखेको छ, त्यो गरिबको न्याय नहुने और गरिबले न्याय नपाउने धनीले न्याय पाउने भन्ने को नियममा को पार्टमा को कति नम्बर रजिस्टरमा लेखिएको छ? त्यो काठमाडौँमा करोडौँ करोडौँको ल्यान्ड क्रुजर गाडीमा 5 स्टारको होटलमा मिटिङ गरेर हुँदैन, कहिल्यै पनि हुँदैन, कहिल्यै पनि हुँदैन। रोडमा बिचरा पुलिस, आर्मी, प्रशासन, गार्ड सबै खटिएका तिनीहरूको तलब भत्ता काट्ने सरकार को नियममा को पार्टमा लेखेको छ? जो भ्रष्टाचार करोडौँ करोडौँको भ्रष्टाचार गर्छ उसलाई काराघाटमा जेलमा हालेर उसको कति छ सम्पत्ति त्यो चेक गर नि, चेक गरेपछि त्यही हो जसको काट्छौ नि त्यसलाई देऊ न। त्यो भ्रष्टाचार गरेको जसले रोडमा आफ्नो आमाको, आफ्नो छोरीको, आफ्नो दिदीको, आफ्नो हाम्रो नेपाल जनताको दुःख गरेर हाम्रो सुरक्षाको लागि रोडमा बसेको पुलिस, रोडमा बसेको हवलदार, रोडमा बसेको आर्मीलाई देऊ न सरकार, त्यो अनुरोध गर्छु मैले। जो बिचरा 16-16 घन्टा 18-18 घन्टा ड्युटी खडिएर गार्ड गर्छ और 18-18 घन्टा 16-16 घन्टा खडिएर रोडमा पुलिसले जागिर खान्छ, 12 घन्टा 14-14 घन्टा आर्मीले खटेर जागिर खान्छ, त्यसलाई देऊ न सरकार। त्यो जसले भ्रष्टाचार गरेको सम्पत्ति जाँच गरेर त्यसको कति छ, के कहाँबाट लियो र त्यो त्यसको बाउको सम्पत्ति हो र त्यसरी भ्रष्टाचार गरेर खानलाई बाउआमाले दाइजो दिएको हो र? होइन नि। त्यो आर्मी र त्यो पुलिसलाई देऊ न सरकार, तब सलाम ठोक्छौँ, तब भन्छौँ जय सरकार। हाम्रो नेपालमा पनि तब भन्छौँ गरिबको लागि पनि न्याय छ, धनीलाई पनि न्याय रहेछ, तब भन्छौँ सरकार। हस् त, नमस्ते।